बनाइदिनु भयो भन्ने कुरा तपाईहरुले सृष्टिको कुराहरूलाई परमेश्वरले कसरी चाहिँ मानिसलाई बनाउनु भयो, परमेश्वर मानिस र सृष्टिको सम्बन्ध तपाईले यस पुस्तकमा भेटाउनुहुनेछ। अनि यो पुस्तक चाहिँ हाम्रो मोशाले लेख्नु भएको हो। उहाँले पाँचवटा यहाँनिर उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पाँचवटा पुस्तक चाहिँ परमेश्वरले मोशालाई प्रकाश दिनुभएको कारणले गर्दाखेरि उहाँले लेख्नु भएको छ। अनि कतिले चाहिँ अयुबको पुस्तक पनि मोशाले नै लेखेको भनेर पनि भन्नुहुन्छ। अनि त्यो चाहिँ तर त्यति थाहा छैन। अनि त्यो घटना र यहाँ कतिचोटि अब्राहमको घटनाहरू उस्तै उस्तै भएको कारणले गर्दाखेरि कति बाइबल विज्ञहरूले चाहिँ अयुबको पुस्तक पनि उही मोशाले नै लेख्नु भएको भनेर भन्नुभएको छ। अनि यहाँनिर चाहिँ आज चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा लक्ष्य हुनुपर्दछ है। हामी लक्ष्य भएन भनेपछि के गर्ने कसो गर्ने भनेर हामी चाहिँ सही मार्गमा हिँड्न सक्दैनौँ। अनि हाम्रो जीवनमा चाहिँ एउटा लक्ष्य हुनुपर्दछ। जसरी अहिले भर्खरै हामीले योसेफको बारेमा पढेका छौँ, तपाईँले यहाँ देख्नुभयो भने योसेफले चाहिँ उसको जीवनमा चाहिँ एउटा लक्ष्य छ। अनि भर्खरै हामीले यहाँ पढ्यौँ, ऊ चाहिँ बुवाको एकदमै प्यारो छोरा थियो है। बुवाले चाहिँ उसलाई, हामीलाई थाहा छ याकुबको चाहिँ 12 जना छोराहरू थिए। अनि परमेश्वर यो इजरायलीहरूको इतिहास चाहिँ यहीँबाट सुरु भएको छ। परमेश्वरले चाहिँ अब्राहम कस्तो थियो, अब्राहम चाहिँ बाँझो थिए, उसको छोराछोरीहरू कोही पनि थिएन। अनि उसको चाहिँ 100 वर्षको उमेरमा चाहिँ उसले एउटा छोरा जन्माए, इसहाकलाई जन्माए। अनि इसहाकको छोरा चाहिँ यो याकुब हो। अनि इसहाकले दुईटा छोराहरू जन्माए, एउटा ट्विन्स, जम्ल्या छोराहरू, एउटा याकुब एउटा एसाउ भन्ने थियो। अनि त्यसपछि यो याकुबबाट चाहिँ परमेश्वरले याकुबलाई चाहिँ आशिष दिनुभयो। अनि याकुबबाट चाहिँ इजरायलीहरूको जन्म भयो। अनि त्यसपछि अर्को एसाबबाट चाहिँ इस्माइली जातिहरूको जन्म भयो। त्यहाँनिर दुईटा जातिहरू बनिए। अनि त्यसपछि यो याकुबको चाहिँ 12 जना छोराहरू जन्मिए। अनि अहिले इजरायलीमा चाहिँ त्यही 12 कुलहरू नै छन्। उनीहरूको जात जातिहरू चाहिँ यहीबाट नै अहिले सुरु भएको छ। एउटा जाति नै परमेश्वरले यो याकुबबाट चाहिँ परमेश्वरले स्थापना गर्नुभयो। अनि परमेश्वरले याकुबलाई चाहिँ इजरायल नामै दिनुभयो, बाइबलमै त्यही छ। अनि अहिले हामीले त्यही इजरायल देशै त्यहीँनिर देख्छौँ है। अनि यो याकुबको चाहिँ यो बुढेसकालको उसले चाहिँ याकुबले दुईटा श्रीमतीहरू बिहा गरेको थिए। दिदी बहिनीलाई नै उसले चाहिँ कान्छीलाई धेरै मन पराएको थियो राहेललाई, तर उसको बुवाले चाहिँ राहेललाई नै दिन्छु भनेर उसँग चाहिँ जेठीसँग बिहा गर्दै फेरि उसले 7 वर्ष त्यहाँनिर ससुराकोमा बसेर अनि नोकर बसेर फेरि पनि 7 वर्षपछि उसले आफ्नो मन पराएको श्रीमतीलाई अनि बिहा गरेको थियो। अनि यो योसेफ चाहिँ त्यो कान्छीपट्टिको छोरा हो है। दुईजना थिए, बेन्जामिन र योसेफ भन्ने। अनि योसेफलाई एकदम आज्ञाकारी थियो। अनि बुढेसकालमा जन्माएको छोरा, अनि उसलाई चाहिँ धेरै माया गर्थे। अनि माया पनि किन गर्थे भन्दा ऊ चाहिँ एकदमै आज्ञाकारी पनि थियो। अनि सबै छोराहरूलाई भन्दा चाहिँ उसलाई चाहिँ एउटा राम्रो लुगा पनि उसले किनिदिएका थिए। अनि हामीले भर्खरै पढ्दै थियौँ उसलाई लुगा किनिदिएको कारण पनि। अनि ऊ चाहिँ एकदमै सानैदेखि चाहिँ ऊ चाहिँ आज्ञाकारी व्यक्ति थियो। उसले चाहिँ जब अरूले खराब कुरा गरेको उसले देख्यो अनि उसले चाहिँ त्यहाँ आएर बुवालाई भनिदिएको छ, यिनीहरूले यस्तो खराब काम गरिरहेका छन् भनेर भनिदिएको छ। अनि त्यसकारण चाहिँ उसको दाजुभाइहरू चाहिँ त्यहाँनिर रिसाएका छन्। यो क्यारेक्टर चाहिँ हामी देख्छौँ, ऊ चाहिँ आज्ञाकारी व्यक्ति थियो त्यहाँनिर है। ऊ चाहिँ कुनै पनि छलछाम नगर्ने खालको व्यक्ति थियो। उसले चाहिँ खराबलाई खराबै भन्थ्यो, असललाई असलै भन्थ्यो। त्यसै कारण उसको दाजुभाइहरू चाहिँ उसँग सहमति उनीहरूको कुरालाई भनिदिएको कारण चाहिँ त्यहाँनिर रिसाएका छन्। अनि त्यसपछि त्यही माथि उसले चाहिँ त्यहाँनिर एउटा सपना देखेको छ। अनि सपनामा पनि सबै दाजुभाइहरूले उसलाई ढोगिरहेको सपना, अनि त्यसपछि आमा बुवाले पनि उसलाई दण्डवत गरेको सपना देखेको छ। अनि त्यसपछि ऊ चाहिँ अलिक फरक प्रकारको छ। यहाँनिर परमेश्वर उसलाई फरक प्रकारले चलाउनु भएको छ। ऊ जम्मा 17 वर्षको उमेरमा थियो। अनि उसका दाजुभाइहरू चाहिँ भेडा बाख्रा चराउन गएका थिए। अनि उसलाई चाहिँ त्यही भेडा बाख्रा दाजुहरूले कहाँ चराइरहेका छन् गएर हेर, अनि उनीहरूलाई चाहिँ खाना लगिदेऊ भनेर चाहिँ बुवाले भन्नुहुन्छ। अनि उसँग चाहिँ धेरै दुश्मनी गरेको कारणले गर्दाखेरि जब योसेफलाई चाहिँ खाजा लिएर उनीहरूको निम्ति खानेकुराहरू लिएर आइरहेको देख्छन्, तब दाजुभाइहरूले चाहिँ पक्रेर चाहिँ उसलाई चाहिँ मारौँ भनेर भन्छन्। अनि त्यसपछि हामीले त्यहाँ गर्दै गयौँ भने चाहिँ उसलाई चाहिँ पक्रेर त्यहाँनिर उनीहरूले मार्ने भन्दाखेरि कति दाजुभाइहरू चाहिँ नमिलेको कारणले अह उसलाई नमार्ने, यसलाई चाहिँ पक्रेर चाहिँ त्यो इनारमा चाहिँ हालिदिउँ भनेर त्यहाँनिर हालेर उसलाई चाहिँ 20 सिक्का चाँदीमा चाहिँ बेचेर चाहिँ अर्कै देशमा पठाएको छ। अनि बुवालाई गएर चाहिँ यसलाई चाहिँ जङ्गली जनावरले मारेछ भनेर चाहिँ अनि त्यहाँनिर भनिदिएको छ। अनि त्यहाँनिर अनि याकुब एकदमै बिलौना गरेको छ आफ्नो छोरा हराएको कारणले गर्दाखेरि। उसलाई चाहिँ एउटा अनि त्यहाँनिर उनीहरूले इस्माइलीहरूलाई बेचेर पठाइदिए। योसेफ चाहिँ अब दाजुभाइहरूले चाहिँ बुवालाई चाहिँ के भन्यो भने यसलाई चाहिँ जङ्गली पशुले खायो भनेर चाहिँ रगत एउटा बोका काटेर त्यो रगतमा चाहिँ उसको त्यो जुन बुवाले राम्रो लुगा किनिदिनु भएको थियो त्यही लुगा चाहिँ रगतमा चोपेर चाहिँ आफ्नो बुवालाई देखाइदिए। अनि ऊ चाहिँ मऱ्यो भनेर चाहिँ जङ्गली पशुले खाएछ हाम्रो भाइलाई भनेर भनिदिए। तर उसलाई चाहिँ 20 सिक्का चाँदीमा बेचेर चाहिँ उनीहरूले बेच्दै इस्माइलीहरूले लगेको थिए। अनि एउटा के भन्छ राजाको, मिश्र देशको राजाको अङ्गरक्षकले चाहिँ फेरि त्यो योसेफलाई किने है, किने। अनि त्यसपछि उसले चाहिँ आफ्नो घरमा राखे। अनि त्यसपछि फेरि पनि उसको घरमा राख्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै आज्ञाकारी मानिस थियो। अनि परमेश्वरले चाहिँ त्यो योसेफलाई राखेको कारणले गर्दाखेरि चाहिँ त्यो पोथीभर भन्छ त्यो अङ्गरक्षकको, राजाको अङ्गरक्षकको घरमा चाहिँ धेरै आशिष आएको उसले थाहा पाउँछ है। यो मान्छे त एकदमै राम्रो रहेछ, परमेश्वरबाटको रहेछ, मेरो घरमा एकदमै आशिष आयो, आज्ञाकारी रहेछ भनेर उसले चाहिँ सबै जिम्मेवारी चाहिँ त्यो एउटा दासलाई दिए। उसले जसलाई चाहिँ पैसाले किनेका थिए अनि उसलाई दिए। अनि त्यसपछि उसको श्रीमती पनि अनि घरमै बस्ने। अनि त्यो यो जुन त्यो अङ्गरक्षकको श्रीमतीले चाहिँ योसेफलाई मन पराउन थालिन्। अनि त्यसपछि तर योसेफले चाहिँ उसलाई मन नपराएको कारणले गर्दाखेरि चाहिँ उसमा विभिन्न लालछनाहरू लगाएर चाहिँ योसेफलाई फेरि विभिन्न कुराहरू लगाएर चाहिँ अनि त्यो घरबाट चाहिँ उसलाई मालिकलाई भनिदिएर यसले मलाई यस्तो गर्यो भनेर चाहिँ नराम्रो आरोप लगाएर चाहिँ अनि फेरि पनि उसलाई चाहिँ जेलमा लगियो। अनि जेलमा चाहिँ योसेफ पुगे। त्यहाँ पनि उसले चाहिँ एउटा उसको लक्ष्य भनेको चाहिँ के थियो भने चाहिँ उसले जहिले पनि परमेश्वरमा डराउने मानिस थियो। अनि म चाहिँ जहिले पनि आज्ञाकारी हुनुपर्छ, म चाहिँ आज्ञाकारी नै हुनुपर्छ, खराब काम चाहिँ उसले कहिले पनि गरेन। अनि म जब आज्ञाकारी हुन्छु भने परमेश्वरले नै मेरो सुरक्षा गर्नुहुन्छ अनि परमेश्वरले नै मलाई आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। उसले सानैदेखि बुवा आमाबाट त्यही कुरा सिकेको थियो, परमेश्वरमा आज्ञाकारी हुनुपर्छ भन्ने कुरा चाहिँ उसले सिकेको कारण नै ऊ जवान भए तापनि उसले त्यो कुरालाई कहिले पनि बिर्सेन, ऊ खराब बाटोतिर लागेन। अनि तर पनि ऊ इस्माइलीहरूको हातमा बेच्यो, उसलाई दाजुहरूले इनारभित्र हालिदियो, त्यहाँबाट निकालेर फेरि अरू जाति इस्माइलीहरूकोमा बेचिदियो। भए पनि उसले परमेश्वरलाई त्यहाँनिर बिर्सेकै छैन, परमेश्वरमा नै उसले भरोसा राखेको छ है। कति गाह्रो अवस्था छ उसलाई त्यहाँनिर, तर पनि परमेश्वरमा भरोसा राखेको छ। अनि उसलाई त्यहाँ कति धेरै अपर्च्युनिटीहरू थियो। अनि उसलाई त्यति ठुलो अधिकृतको श्रीमतीले मन पराए तापनि उसले त्यहाँ मन पराएको छैन उसलाई। तर उसले त्यहाँनिर परमेश्वरमा डर राखेको छ, मैले यस्तो काम गर्नु हुँदैन भनेर बस्नु। बरु उसले चाहिँ त्यो घरबाट ऊ निस्केर जेलमा जानु नै तयार भयो। उसलाई जेलमा लगेर राखिदियो। त्यहाँ पनि उसले आफ्नो असल गुण, ऊ चाहिँ आज्ञाकारिता, अनि ऊ चाहिँ आज्ञाकारी नै भएर त्यहाँ जियो। ऊ चाहिँ कुनै पनि खराबी उसमा थिएन। अनि त्यसपछि त्यहाँनिर जेलको त्यहाँनिर त्यही राजाको पियाउने र पकाउनेलाई पनि त्यहाँनिर जेलमा हालिएको थियो, उनीहरूले गलत काम गरेको कारणले गर्दाखेरि। अनि त्यहाँनिर चाहिँ जब उनीहरूले सपना देखे, अनि त्यसपछि त्यहाँ सपना कसैले पनि बताउन सकेन। अनि योसेफले चाहिँ त्यो सपना बताइदिए। अनि उसले चाहिँ त्यहाँ भनेको छ, यदि तिमीहरूलाई एउटा पियाउनेलाई चाहिँ फेरि पनि तिमीलाई चाहिँ राजाले बोलाउनु हुनेछ, तर पकाउने चाहिँ तिमीलाई चाहिँ राजाले मारिदिनु हुनेछ भनेर उसले त्यहाँ सपनाको अर्थ खोलिदिँदाखेरि साँच्ची नै पछि त्यस्तै हुन्छ। 3 दिनपछि उनीहरूको त्यस्तै हुन्छ, पियाउनेलाई चाहिँ राजाले बोलाए अनि पकाउने चाहिँ अनि उसलाई चाहिँ त्यसरी मारे, जुन प्रकारले योसेफले भनेको थियो त्यस्तै प्रकारले। अनि त्यसपछि चाहिँ उसले पछि गएर फेरि पनि यो फारो राजाले फेरि सपना देखे अनि त्यो पकाउनेलाई याद आयो, मेरो सपना त यसले खोलिदिएको थियो, यस्तो मान्छे छ जेलमा भनेर भन्छ। अनि त्यसपछि त्यहाँनिर उसलाई, मैले सबै त्यो वृत्तान्त तपाईँहरूलाई भनिदिइरहेको छु, तपाईँहरूले चाहिँ गएर पढ्नुहोस्। अनि त्यसपछि त्यहाँनिर चाहिँ राजाले बोलाउँछन् अनि राजाको सपनाको अर्थ पनि उसले खोलिदिन्छ अनि त्यहाँ ठिक हुन्छ। राजाले चाहिँ उसलाई आफ्नो सबै आफूभन्दा तल स्टेपमा त्यहाँनिर राख्छ है, त्यो देशको सबै अधिकृत हुनलाई चाहिँ त्यहाँनिर उसले दिन्छ। अनि त्यसरी चाहिँ योसेफको सपना, जुन सपना उसले पहिला देखेको थियो अनि त्यहाँनिर त्यहाँ पुरा भएको छ। ऊ चाहिँ त्यहाँनिर सबैभन्दा देशको राजा पछिको स्टेपमा बसेको छ। देशमा चाहिँ 7 वर्षसम्म अनिकाल पर्छ भनेर त्यहाँनिर राजा फिरौनको सपनामा परमेश्वरले उसलाई देखाउनु भएको छ फारोको। अनि त्यसपछि त्यस्तै हुन्छ। अनि उसको दाजुभाइहरू पनि बुवाहरू पनि अनिकालमा परेको कारणले गर्दाखेरि त्यहाँ मिश्रमा आएर अनि त्यो अन्न खोज्नको निम्ति त्यहाँ आउनु पर्यो। अनि त्यसपछि त्यहाँनिर चाहिँ उसलाई त्यहाँनिर सपनाको अर्थ पुरा भएको छ। उनीहरू चाहिँ त्यहाँनिर चाहिँ उसलाई आएर दण्डवत गरेको छ। राजा ऊ चाहिँ सबैभन्दा ठुलो पोस्टमा थियो त्यहाँ मन्त्री। अनि त्यसरी उनीहरूले आएर त्यहाँ दण्डवत गरेको छ। पछि चाहिँ अनि उसले यहाँनिर कसरी मिश्रीहरू मिश्र देशमा चाहिँ त्यहाँ एउटा ठाउँ तिम्रो बा आमा के भन्छ तिम्रो बुवालाई तिम्रो परिवारलाई नै लिएर राख, अनि यो मिश्रमा जुन ठाउँ तिमीहरूलाई सबैभन्दा असल लाग्छ त्यो ठाउँमा चाहिँ तिम्रो बुवालाई राख भनेर भन्छ, तिम्रो परिवारलाई राख भनेर चाहिँ फारो राजाले भन्छ। अनि उसले चाहिँ उनीहरू चाहिँ धेरै गाईबस्तुहरू चराउने भएको कारणले गर्दाखेरि चाहिँ गाईबस्तु धेरै घाँस मैदान भएको ठाउँमा चाहिँ उनीहरू बस्छन्। अनि त्यहीँनिर चाहिँ वृद्धि हुँदै जान्छ, त्यहीँनिर नै इजरायलीहरूको त्यहाँ उत्पत्ति हुन्छ है। अनि त्यसरी नै हुन्छ। मैले चाहिँ यहाँ भन्न खोजेको चाहिँ योसेफ ऊ चाहिँ धेरै गाह्रो अवस्थामा थियो। उसलाई दाजुहरूले बेचे तापनि उसले चाहिँ परमेश्वरलाई बिर्सेन। मलाई परमेश्वरले के हेर्नुभयो त भन्ने कुरा उसले कहिले पनि गरेन। ऊ चाहिँ एउटा के भन्छ पैसामा बेचेर फेरि पनि अर्को त्यो अधिकृतको घरमा गए। त्यहाँनिर श्रीमतीले उसलाई त्यस्तो लालछना लगाए, मन पराए, तर पनि ऊ आज्ञाकारी रह्यो आफ्नो लक्ष्यमा। मेरो परमेश्वरले चाहिँ मलाई बचाउनुहुन्छ है, मैले चाहिँ यस्तो खराबी गर्नु हुँदैन, तर मेरो परमेश्वरले चाहिँ मलाई बचाउनुहुन्छ भन्ने कुरा उसले जहिले पनि एउटा लक्ष्य उसले के लिएको थियो भने हृदयमा मेरो परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। उसले सानैदेखि सिकेको थियो होला नि त होइन, बुवाले भन्नुभएको थियो होला परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरले सबै कुरा तिमीलाई सहायता गर्नुहुन्छ भनेर उसलाई चाहिँ सानैदेखि आफ्नो बुवाले सिकाउनु भएको थियो होला। जवान त्यतिखेर उसलाई दाजुहरूले बेचिदिँदाखेरि त्यस्तो कुट्दाखेरि ऊ 17 वर्षको मात्र थियो होइन। त्यस्तो अहिलेको लैलैमा अहिले जवानहरू कस्तो हुन्छन्, जता फर्काए उतै फर्किने हुन्छन्, तर ऊ चाहिँ त्यस्तो भएन। उसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा सुरक्षा साथ राखेको छु। मेरो बुवाले मलाई यस्तो भन्नुभएको थियो, परमेश्वरले चाहिँ मलाई सहायता गर्नुहुन्छ भनेर। अनि उसलाई पनि त्यो शक्ति परमेश्वरले दिनुभयो। ऊ चाहिँ आज्ञाकारी भएर नै अगाडि बढिराख्यो। अनि अन्त्यमा त परमेश्वरले उसलाई विजय दिनुभयो नि त होइन। ऊ चाहिँ एउटा मन्त्री भए त्यहाँनिर है। अनि एउटा बेचिएको मान्छे, अनि त्यो थाहै थिएन उसलाई चाहिँ परमेश्वरले सानैदेखि नै त्यो प्रकट गरिदिनु भएको थियो नि त दर्शनमा। उसले चाहिँ सपनाहरू देखेको थियो। अनि अन्तिममा गएर चाहिँ त्यो लक्ष्यमा ऊ पुग्यो। अनि परमेश्वरले उसलाई यति धेरै आशिष दिनुभयो। अनि त्योबाट नै त्यहाँनिर चाहिँ इजरायलीहरू त्यहाँ आएर बस्न पाए, उसको परिवार त्यहाँ आएर बस्नु पाए, अनिकालबाट चाहिँ त्यहाँनिर उनीहरू बस्न पाए। यस्तै परमेश्वरले पनि हामीलाई त्यही कुराहरू हामीबाट चाहनुहुन्छ। जसरी योसेफ चाहिँ आज्ञाकारी थियो, अनि त्यसपछि उसले चाहिँ कहिले पनि परमेश्वरलाई कहिले पनि इन्कार गरेन। आफ्नो जीवनमा जति नै दुःख कष्ट आए तापनि उसले चाहिँ परमेश्वरले मलाई सहायता गर्नुहुन्छ, म चाहिँ दायाँ बायाँ लाग्नुहुन्न भनेर चाहिँ उसले त्यस्तो गर्यो। लास्टमा ऊ आफ्नो लक्ष्यमा पुग्यो अनि परमेश्वरले उसलाई उचाल्नु भयो नि त। किन भन्दाखेरि ऊ चाहिँ आज्ञाकारी भएको कारणले हो नि त होइन, त्यतिकै होइन। हामीले अयुबको जीवनलाई पनि हेऱ्यौँ भने त्यहाँनिर चाहिँ ऊ यति धेरै धनी मान्छे थियो, यति धेरै धनी मान्छे थियो। अनि एकै दिनमा उसको सबै सम्पत्तिहरू, उसको छोराछोरीहरू मरे, उसको सम्पत्तिहरू सबै नाश भएर गयो। तर पनि उसले चाहिँ कहिले कहिले पनि परमेश्वरलाई इन्कार गरेन। परमेश्वरले त दिनुभएको, परमेश्वरले लानुभयो, फेरि परमेश्वरले चाहनुभयो भने फेरि मलाई दिनुहुन्छ नि भनेर चाहिँ उसले चाहिँ एकदमै आफ्नो विश्वासलाई चाहिँ अडिग राखेर नै अगाडि बढ्यो। उसको श्रीमतीले नि भन्यो, यस्तो परमेश्वरलाई त सरापेर मर्नु न, यसो के भन्छ, यति धेरै थियो एकैचोटि यस्तो भयो, सरापेर मर्नु भनेर चाहिँ भन्यो। तर पनि तिमी कस्तो खालको मान्छे, हुँदाखेरि चाहिँ प्रशस्त हुँदा चाहिँ परमेश्वरमा आनन्दित हुने, परमेश्वरलाई धन्यवाद दिने, नहुँदा चाहिँ त्यस्तो भन्यो, होइन म गर्दिनँ भनेर चाहिँ उसको श्रीमतीले पनि उसलाई छोडेर गए, इन्कार गरी। तर पनि अयुब चाहिँ अन्तिमसम्म नै अडिग भयो, मलाई परमेश्वरले आशिष दिनुहुन्छ, म चाहिँ परमेश्वरमा चाहिँ आज्ञाकारी भएरै अगाडि बढ्छु भनेर भन्यो। अनि अन्तिममा त अनि परमेश्वरले उसलाई पहिलाको भन्दा डबल आशिष दिनुभयो, पहिलाको भन्दा ऊ डबल आशिषित भयो है। अब्राहमलाई पनि तपाईँले अब्राहमको जीवनलाई पनि हेर्नुभयो भने ऊ चाहिँ एउटा मूर्ति पूजक थियो, उसले परमेश्वरलाई कहिले पनि चिनेको थिएन, मूर्ति पूजक थियो। तर परमेश्वरले उसलाई बोलाउनु भयो, यो ठाउँमा जा भनेर भन्नुभयो। उसलाई कहाँ जाने पनि थाहा थिएन, तर ऊ आयो अनि त्यसपछि परमेश्वरले देखाउनु भएको बाटोमा ऊ हिँड्यो। उसको आज्ञाकारिताको कारणले गर्दाखेरि उसले चाहिँ आशिष पायो है। यहाँनिर इजरायली जातिको जन्म भएको छ अनि हामी सबैले त्यो आशिष चाहिँ आज पाएका छौँ। त्यसै कारण म आज तपाईँहरूलाई के उत्साह दिन्छु भने हाम्रो मण्डली चाहिँ हामी चाहिँ परमेश्वरमा आज्ञाकारी भएर अगाडि बढ्नुपर्छ है। जब हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ, परमेश्वरमा हामी आज्ञाकारी भएर त्यो म जहिले पनि आज्ञाकारी हुन्छु भनेर जुन लक्ष्यहरू हाम्रो जीवनमा राख्छौँ, अनि जस्तै सङ्कट आए तापनि हाम्रो जीवनमा आउँछ सङ्कट, कतिचोटि हामीलाई धेरै निराश पार्ने कुराहरू आउँछ, परमेश्वर पनि हुनुहुन्छ कि हुनुहुन्न, कहिले सफलता हुँदैन जीवनमा, ए छोडिदिन्छु भन्ने कुराहरू कतिचोटि हाम्रो हृदयमा आउँछ। तर त्यो कुराबाट चाहिँ अनि जब त्यस्तो कुराहरू आउँछ अनि शैतानले मौका पाउँछ, ए यसले यस्तो सोचिरहेको छ, किनभने शैतानले त हाम्रो हृदयको कुरालाई पनि थाहा पाउँछ नि त। अनि त्यसपछि त्यसले त्यहीँबाट चाहिँ उसले त्यस्तो काम सुरु गरिदिइहाल्छ शैतानले, अनि अर्कै अर्कैतिर लगिदिन्छ। तर हामी जब परमेश्वरमा अडिग भएर होइन प्रभु यस्तो कुराहरू मेरो ममा आएको छ अनि यसलाई चाहिँ तपाईँले लिनुहोस् भनेर चाहिँ हामी जब परमेश्वरमा प्रार्थना गर्छौँ अनि परमेश्वरले चाहिँ त्यो सबै कुराहरूबाट हामीलाई पन्साइदिनुहुन्छ अनि हामीलाई विजय दिनुहुन्छ। त्यसै कारण आज हामी परमेश्वरमा यसरी प्रार्थना गरौँ, प्रभु म चाहिँ जीवनको अन्तिम साससम्म चाहिँ तपाईँमा आज्ञाकारी भएर चाहिँ अगाडि बढ्न सकौँ। मेरो जीवनमा जति नै धेरै उतार चढावहरू आए तापनि जसरी योसेफले चाहिँ एउटा लक्ष्य लिएको थियो परमेश्वरमा आज्ञाकारी हुने, परमेश्वरले उसलाई लास्टमा विजय दिनुभयो अनि परमेश्वरले हामीलाई पनि त्यही विजय दिन चाहनुहुन्छ। त्यसै कारण त हामीले धेरै कुराहरू बाइबलबाट हामीले उत्साह पाउँछौँ, किनभने त्यो उत्साह हाम्रो निम्ति हो। परमेश्वरले त्यो पहिलाको उनीहरूलाई दिनुभयो, त्यो कुरा परमेश्वर हामीलाई पनि दिन चाहनुहुन्छ नि त। त्यसै कारण हामीले त्यो कुराहरू अहिले पढ्न पाइरहेका छौँ, त्यो कुराबाट हामी उत्साह पाइरहेको छौँ। परमेश्वरले हामीलाई पनि आशिषित बनाउनु चाहनुहुन्छ। त्यसै कारण हामी सबैजना आफ्नो अनि छातीमा हात राखेर परमेश्वरसँग भनौँ, प्रभु म पनि आज्ञाकारी हुन चाहन्छु, मलाई तपाईँको आज्ञाकारितामा जहिले पनि अगाडि बढाउनुहोस्। जस्तै जीवनमा दुःख कष्ट आए तापनि, रोग बिमारहरू मेरो जीवनमा आए तापनि म तपाईँलाई पहिलो स्थान दिन्छु भनेर हामी परमेश्वरसँग प्रार्थना गरौँ अनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ जहिले पनि हामीलाई विजय दिने परमेश्वर हुनुहुन्छ।
प्रभु धन्यवाद दिन्छु परमेश्वर हालेलुया, हालेलुया। प्रभु मेरो विश्वासलाई तपाईँले साथ भएको छ परमेश्वर पिता।
तपाईँको वचनले भन्दछ तिमीहरूलाई म पुच्छर होइन तर शिर बनाउनेछु भनेर भन्नुभएको छ प्रभु।
ओ प्रभु, मेरो जीवनमा तपाईँ नयाँ गर्नुहोस् परमेश्वर पिता।
तर तपाईँको वचनले भन्दछ तर पहिला मेरो राज्य र धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति म गरिदिनेछु भनेर भन्नुभएको छ प्रभु।
प्रार्थना दिन चाहन्छु। हालेलुया। तपाईँ गर्नुभएको छ प्रभु, मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। मेरो विश्वासलाई अन्तिमसम्म थामी राख्न सकौँ प्रभु।
त्यसै कारण तपाईँ परमेश्वरको आज्ञाकारितामा प्रभु तपाईँ परमेश्वर चाहिँ हामीबाट त्यही चाहनुहुन्छ प्रभु।
मेरो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस् परमेश्वर पिता। जसरी जोसेफले परमेश्वर लक्ष्य निर्णय गरे कि म परमेश्वरमा आज्ञाकारी हुनुपर्दछ, म परमेश्वरको वचनमा रहनुपर्दछ भन्ने उसले त्यो निर्णय लियो।
तपाईँले सामुएलबाट अनि साउललाई त्यही कुरा भन्नुभयो, अनि म सबैभन्दा धेरै चाहिँ आज्ञाकारिता चाहन्छु, म त्यसमा प्रसन्न छु भनेर प्रभु तपाईँले भन्नुभएको छ।
अन्तमा तपाईँ परमेश्वरले उसलाई कति धेरै सफलता दिनुभयो, कति धेरै आशिष दिनुभयो।
म लगायत मेरो मण्डलीलाई प्रभु म तपाईँको हातमा राख्दछु।
हो, मेरो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्
हामीलाई आज्ञाकारितामा अगाडि बढाउनुहोस् हाम्रो जीवनको अन्तिम साससम्म प्रभु हामी आज्ञाकारी भएर तपाईँको वचनलाई प्रभु तपाईँको वचनको सिरोपर गरेर तपाईँको वचनको आज्ञा मानेर प्रभु हामी अगाडि बढ्न सकौँ अनि तपाईँको आशिष प्रभु हाम्रो जीवनमा हामीले चाख्न सकौँ।
मेरो जीवनमा नयाँ काम गर्नुहोस्। तपाईँ परमेश्वरमा आज्ञाकारी भएर तपाईँको वचन रहनु पर्दछ प्रभु। मेरो जीवनमा नयाँ काम गर्नुहोस्। हालेलुया। येशू, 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 मेरो जीवनमा नयाँ काम गर्नुहोस् परमेश्वर पिता। मेरो जीवनमा नयाँ काम प्रभु तपाईँले मलाई साँच्चै आज्ञाकारी जीवन दिनुभएको होस् प्रभु।
मलाकीको पुस्तकले त्यही भन्दछ, मलाई चाखेर हेर,
तपाईँ परमेश्वरको वचनमा प्रभु म साँच्चै नै नियम लिएर प्रभु तपाईँको वचनमा आज्ञाकारी भएर जिउन सकूँ।
म कति धेरै तिमीहरूलाई आशिष दिन्छु भनेर तपाईँको वचनले भन्दछ। प्रभु त्यसै कारण सबैभन्दा पहिलो स्थान तपाईँलाई हामीले दिन सकौँ।
संसारिक कुराहरूमा होइन, संसारका ओ प्रभु कुरानीतिको सङ्गतमा होइन, तर तपाईँ परमेश्वरमा प्रभु अन्तिमसम्म मेरो विश्वासलाई थामेर राख्न सकूँ प्रभु।
प्रभु तपाईँलाई चाखेर हेर्न सकौँ। प्रभु हाम्रो मण्डलीमा तपाईँले वृद्धि दिनुभएको जस्तो विश्वास प्रभु हामीमा तपाईँले दिनुहोस्।
मेरो जीवनमा नयाँ काम गर्नुहोस्। मेरो जीवनमा आउने सबै किसिमका ती कमजोरीपनहरूका प्रभु, ती अनाज्ञाकारिताका कुराहरू प्रभु, अपवित्रताका कुराहरू, सबै कुरा तपाईँ येशूको नामले इन्कार गर्दछु प्रभु।
त्यो आज्ञाकारिता प्रभु तपाईँले हामीलाई दिनुहोस्। प्रभु म प्रार्थना गर्दछु, जसरी जोसेफलाई प्रभु तपाईँले चलाउनु भयो, योसेफलाई ऊ चाहिँ जवान हुँदादेखि नै प्रभु तपाईँको आज्ञामा ऊ अगाडि बढ्यो।
मेरो जीवनमा नयाँ काम गर्नुहोस् प्रभु। साँच्चै नै योसेफले प्रभु साँच्चै नै आफूलाई तपाईँ ख्रीष्ट येशूमा तपाईँको डरमा, तपाईँ परमेश्वरको डरमा आफूलाई पवित्र राख्दा तपाईँ परमेश्वर उसको प्रभु राज्यमा तपाईँले आशिष वृद्धि गरिदिनु भयो।
प्रभु उसले कहिले पनि दायाँ बायाँ हेरेन। उसले जस्तै दुःख अवस्थामा पनि प्रभु तपाईँ परमेश्वरतिर नै आफ्ना आँखाहरू उठाएको कारण प्रभु तपाईँले उसलाई अनि प्रभु सबैभन्दा उच्च स्थानमा प्रभु तपाईँले राख्नुभयो।
तपाईँले प्रभु उच्च तुल्याउनु भयो प्रभु। मेरो जीवनमा तपाईँले नयाँ काम गर्नुभएको होस् प्रभु। धन्यवाद प्रभु। मेरो जीवनमा नयाँ काम गर्नुहोस्।
अनि त्यसै कारण त्यही प्रभु कुरा हामीलाई पनि तपाईँ गर्न चाहनुहुन्छ। प्रभु तपाईँले हामीलाई आज्ञाकारी बनाउनुहोस्। आजको वचनबाट प्रभु आज तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको छ। प्रभु हामी हाम्रो आज्ञाकारिता तपाईँ चाहनुहुन्छ। हाम्रो प्रभु हिँडाइडुलाइ, हाम्रो उठाइ बसाइ, हाम्रो सबै कुराहरूमा, काम कुराहरूबाट प्रभु हाम्रो बोली वचनहरू सबै कुराबाट, हाम्रो रहनसहनबाट तपाईँ आज्ञाकारिता चाहनुहुन्छ। प्रभु तपाईँले हामीलाई आज्ञाकारी बनाउनुहोस् अनि तपाईँमा अगाडि बढाउनुहोस्। तपाईँको वचनलाई प्रभु मान्ने अनि तपाईँको वचन अनुसारको जीवन जिउने छोराछोरी प्रभु तपाईँले हामीलाई बनाउनुहोस्। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद सबै कुराको निम्ति, आजको वचनलाई अनि प्रभु अब बाँकी रहेका भागलाई।